नमस्कार। कार्यक्रम जीवनसाथीको आजको नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म गोकुल भण्डारी। कार्यक्रम जीवनसाथी तपाई हरेक साताको आइतबार ठिक यसै समयमा सुने जितिन्छ सामुदायिक रेडियो विजय एफएम 101.6 मार्फत सुन्न सक्नुहुन्छ। त्यसैगरी यो कार्यक्रम तपाई www.vijayfm.org.np लगन गरेर अथवा एन्ड्रोइड मोबाइल प्रयोगकर्ताहरूले विजय एफएमको एप्सबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। कार्यक्रम जीवनसाथीमा हामीले त्यस्ता एक जोडीसँग कुराकानी गर्छौँ जसले समाजमा सकारात्मक सन्देश प्रवाह गरिरहेको छ। ती जोडीसँग हामीले विशेष गरेर माया, प्रेम र पारिवारिक विषयमा रहेर कुराकानी गर्ने गर्छौँ। आउनु श्रोता आफन्त, सदा झैँ आजको कार्यक्रम जीवनसाथीमा पनि हामीले गैँडाकोट नगरपालिका वडा नम्बर 5 काङ्ग्रेस चोक गणेश मन्दिर मार्ग गैँडाकोटमा बस्नुहुने दिपक रावत र उमा रावतसँग उहाँहरूको दाम्पत्य जीवनको बारेमा कुराकानी गर्दैछौँ। दिपक रावत Bal Vikas School of Science and Management गैँडाकोटको principal हुनुहुन्छ। त्यसैगरी उच्च माध्यमिक विद्यालय सङ्घ हिसानको केन्द्रीय सहकोषाध्यक्ष हुनुहुन्छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन नवलपुरको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ भने यो लगायत विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ। उमा राउत गृहिणी हुनुहुन्छ। नमुना मन्टेश्वरी स्कुल गैँडाकोटको व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। गणेश मन्दिर टोल विकास समिति गैँडाकोटमा आबद्ध हुनुहुन्छ। त्यसैगरी बिकु बचत तथा ऋण सहकारी संस्था गैँडाकोटमा आबद्ध हुनुहुन्छ। लगायत ज्ञानकुञ्ज इङ्ग्लिस बोर्डिङ माध्यमिक विद्यालय गैँडाकोटको सञ्चालक पनि हुनुहुन्छ। आजको कार्यक्रम जीवनसाथीमा हामीले उहाँहरू दिपक रावत र उमा रावतसँग उहाँहरूको दाम्पत्य जीवनको बारेमा कुराकानी गर्दैछौँ। कार्यक्रममा लागौँ कुराकानीतर्फ। कार्यक्रममा यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छौँ।
हजुर, आराम छ।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अहिले भर्खरै एसईको रिजल्ट भएको छ र कक्षा 11मा भर्ना खुलेको छ।
हजुर।
Bal Vikas school of science and म्यानेजमेन्टमा कक्षा 11मा अहिले भर्नाको समय भएको हुनाले बढी समय विद्यार्थीहरू भर्नामा, काउन्सेलिङमा र मार्केटिङमा बितेको छ।
उमा म्याडम।
म त सर अब यस्तै छ, घर हेर्ने यही नै हो।
हजुर।
म त एकदम शुद्ध गृहिणी।
दिनचर्या चाहिँ कसरी बितेको छ नि म्याडमको आजभोलि?
दिनचर्या अब घर हाम्रो त अब खानापिनामा अलि टाइम लाग्छ।
हजुर
बिहान उठेर खाना चाहिँ 9 बजेबाट सुरु हुन्छ, मान्छे आउने क्रम चाहिँ 1 बजेसम्म हुन्छ।
हजुर।
अनि यस्तै हो सर, अलिअलि घर तरकारी लगाउने गर्ने, बारी हेर्ने, त्यही नै हो।
आजको कार्यक्रम जीवनसाथीमा हामीले तपाईँहरू बीचको माया, प्रेम र पारिवारिक विषयमा रहेर प्रत्यक्ष कुराकानी गर्दैछौँ। यो कुराकानीको लागि तपाईँहरू दुवैजना तयार हुनुहुन्छ?
हजुर,
तयार छौँ सर।
उसो भए म चाहिँ कुराकानी जीवनसाथीकै प्रसङ्गबाट सुरुवात गरौँ। जस्तो जीवनसाथी भन्ने बित्तिकै विवाहको कुरा आउँछ। नेपालमा खास गरी विवाह गर्ने विभिन्न खाले चलन, संस्कार, तरिकाहरू छन्। जस्तो मागेर गरिने विवाह छ, भागेर गरिने विवाह छ, प्रेम विवाह छ, यता कता जातीय प्रथा अनुसार चोरेर गरिने विवाह र अहिले पछिल्लो समयमा आएर यो अदालती विवाह पनि प्रचलनमा आइसकेका छ। तपाईँहरू दुईजना चाहिँ विवाह बन्धनमा कसरी आबद्ध हुनुभयो?
हाम्रो प्रेम विवाह हो।
हजुर। तपाईँहरू दुईजनाको सुरुमा भेटघाट चाहिँ कहाँ भयो नि सर?
हामीहरूको सुरुमा भेटघाट त अब उनको म्याडमको घरमा भयो।
हजुर। त्यो प्रेम विवाह गर्नुभयो, त्यो प्रेम गर्दाखेरि सुरुमा भेटघाट कहाँ भयो, कसरी भयो, त्यो कुराकानी कसरी चल्यो, अलिकति यो प्रसङ्गतिर जाउँ न सर।
मेरो ठुलोबाको छोरी दिदीको विवाह उनको दाइसँग भएको थियो, भाउजू हुनुहुन्छ मेरो दिदी।
हजुर हजुर
अब त्यही क्रममा अब दिदीलाई पुर्याउन जाने, अनि त्यसपछि अब भान्जा भान्जीहरू भए, भान्जा भए, त्यसपछि त्यो बेलामा जाने गर्ने क्रममा अब भेटघाटहरू बढ्दै गयो र अब यो गर्छु गर्दिनँ भन्न हुने कुरा होइन रहेछ।
हजुर हजुर
र त्यो बिचमा अब मलाई उनका विभिन्न अब बानीहरू, बेहोराहरू, उनका चालचलनहरू मन पर्दै गयो र भित्र एक प्रकारको माया बस्दै गएछ।
हजुर।
यो यसरी अथवा त्यसरी भन्ने कुरा केही पनि रहेन, तर त्यसमा चाहिँ अब I started loving her.
Uma madam,
कुरा त्यही हो,
सुरुमा तपाईँहरू बिचमा कुराकानी हुँदाखेरि होइन, कहाँ कुराकानी गर्नुभयो, कसरी कुराकानी गर्नुभयो, सम्झिनु भएको छ?
अलिअलि सम्झेछु सर, धेरै वर्ष भइसक्यो।
बताइदिनुहोस् न, सरले के भन्नुभएको थियो सुरुमा, कसरी बोलचाल सुरु भएको थियो तपाईँहरूको?
घर जाने आउने क्रम हुन्थ्यो।
हजुर
अनि त्यस्तो हुँदा हुँदै चाहिँ एक दिन घरमा कोही पनि थिएन,
हजुर
आमाहरू सबैजना चाहिँ धान काट्ने बेला थियो, मङ्सिरको महिना थियो।
हजुर।
अनि उहाँहरू धान काट्न गएको बेलामा म चाहिँ भाइसँग एक्लै घरमा थिएँ। अनि उहाँ घर आएछ, अनि म तिमीलाई मन पराउँछु भन्ने कुरा राख्छु उहाँले।
भनेपछि सुरुमै त्यही शब्द भन्नुभयो कि अरू कुनै कुराकानी हुँदै जाँदाखेरि?
अलिअलि अलिअलि कुराहरू त अब आउने घर आइरहने मान्छे, अब आफ्नो मान्छे बोल्ने ओर्ने त भइरहन्थ्यो, त्यस्तो खालको कुनै उ चाहिँ थिएन।
हजुर।
पछि बिस्तारै कुरा गर्दै जाँदा जाँदा त अलिकति भित्र मनमा भएको कुरा त्यो दिनमा चाहिँ त्यसरी घरमा कोही नभएको बेलामा चाहिँ पोखियो।
जस्तो तपाईँसँग पहिला पनि आउने जाने गर्दाखेरि भेटघाट हुन्थ्यो होइन, बोलचाल हुन्थ्यो, त्यो बेला चाहिँ तपाईँले कहीँ कतै महसुस गर्नुभएको थियो उहाँले मलाई चाहिँ मन पराइरहनु भएको छ, उहाँले चाहिँ मप्रति माया दर्शाइरहनु भएको छ भन्ने कुरा तपाईँले महसुस गर्नुभएको थियो?
थियो थियो, हजुर थियो थियो थियो, लेटर आइरहेको थियो पहिला, लेटरहरू पठाउनुहुन्थ्यो अनि थियो त्यो चाहिँ।
दिपक सर, भनेपछि लभ लेटर, प्रेमपत्र पनि पठाउनु भयो।
हजुर सर। हजुर,
त्यो पहिला पहिला प्रेम पत्र पठाउँदाखेरि कस्तो बेहोराको पठाउनुहुन्थ्यो, के लेखेर पठाउनु भयो?
म प्रायः यो पढाइमा राम्रै थिएँ, नेपालीमा पनि राम्रै छ भन्नुहुन्थ्यो, मलाई शङ्कर सरले पढाउनुहुन्थ्यो।
हजुर हजुर।
र त्यो बेलामा अब विभिन्न खालका प्रेमपत्रहरू पढिन्थ्यो पनि, सायद त्यसैका इन्फ्लुएन्सले होला, त्यस्तै खालको इन्फ्लुएन्सिङ खालका पत्रहरू लेख्थेँ।
जब चाहिँ तपाईँहरू दुवैजना प्रेम सम्बन्धमा रहनुभयो होइन, त्यसलाई चाहिँ वैवाहिक बन्धनमा लाने कुरामा चाहिँ घर परिवारमा त सल्लाह गर्नुभयो होला होइन, घरमा चाहिँ कसरी भन्नुभयो यो प्रेमको कुरा चाहिँ?
हजुर, घरमा नभनिकन एक प्रकारले भन्ने हो भने थाहा भयो, थाहा भएपछि विरोध भयो, विरोध भएपछि विवाह गर्ने कुरामा घरमा सहमति भएन।
हजुर हजुर।
त्यसपछि मैले साथीहरूको सहयोगबाट सामान्य रूपबाट हामीले विवाह गरियो।
भनेपछि भगाएर विवाह गर्नुभयो क्या हो?
त्यो भन्न नि मिल्छ, तर अब हामी चाहिँ अब साथीहरू हुनुहुन्थ्यो, साथीहरूको बिचमा अब चाहिँ अब ल हामी सल्लाह गरियो र एउटा चाहिँ विवाहको एउटा सामान्य प्रक्रिया गरेर विवाह गरियो।
हजुर। उमा म्याडम, जस्तो यो प्रेम सम्बन्धमा रहेको कुरा होइन, जस्तो केटा पक्षलाई भन्दा केटी पक्षलाई अलिकति गाह्रो हुन्छ घर परिवारमा भन्नको लागि होइन, तपाईँलाई चाहिँ त्यहाँनिर कहीँ कतै अप्ठ्यारो बुबा आमा अथवा चाहिँ अरू घरको परिवारको सदस्यहरूलाई चाहिँ म उहाँसँग प्रेममा छु, म उहाँसँग विवाह गर्न चाहन्छु भन्ने कुरा भन्नुभयो कि भन्नु भएन?
हजुर। उहाँले भने जस्तै मेरो पनि घरमा सामान्य एक वर्षपछि जस्तो बुवालाई कता कताबाट मेरो दादाको साथीले कानमा हालिदिएको भएर बुवा चाहिँ मसँग एक वर्ष जस्तै बोल्नु भएन।
हजुर हजुर।
अनि त्यसरी कुरा राख्ने कुरै भएन सर, राख्नै सकिनँ मैले।
भनेपछि कुरा राख्न सक्नु भएन।
हजुर हजुर, राख्नै सकिनँ।
अनि जाने बेलामा चाहिँ कसरी जानुभयो अलिकति भनिदिनुहोस् न।
जाने बेलाको चाहिँ फेरि एकदम अनौठो छ सर। घर छोडेरै जाने बेलाको कुरा चाहिँ हामीलाई त्यसरी यो दिनमै यसरी बिहे गर्ने भन्ने कुरा मलाई चाहिँ थाहा थिएन।
हजुर
हजुर, उहाँले चाहिँ उहाँको एकजना बहिनी हुनुहुन्थ्यो, अनि उहाँसँग चिठी पठाउनु भएको रहेछ।
हजुर।
अनि त्यो चिठी फेरि मैले भेटाएकै छुइनँ।
ए
त्यो जुन दिनमा चिठी लिएर जाँदा म घर रहेनछु, अनि उहाँ फर्केर आउनुभएछ। अनि उहाँले चाहिँ मलाई घरमा चाहिँ भाउजूसँग मेरो बुकहरू किन्न छ, एकचोटि म भठा पठाइदिनँ भनेर आउनुभयो रहेछ।
हजुर
अनि म उहाँ भठा आएँ। अनि उहाँले चाहिँ मलाई लिएर गएर साइकल चढाएर नारायणघाट पुऱ्याएर बुक किन्न जाऊँ भनेर ल मलाई चाहिँ उहाँको कोठामा राखिदिए।
हजुर। ए घरमा चाहिँ म यसरी जाँदैछु भनेर केही यसो सूचना सन्देश केही छोड्नुभयो कि छोड्नु भएन?
त्यस्तो केही थिएन, केही भएन सर।
केही चिठी लेखेर केही छोड्ने चलन हुन्छ नि त्यस्तो?
मलाई त्यो नि म चाहिँ भने नि अब त्यो यसरी बिहे गर्न म हिँडेको भन्ने नै त्यति बेलासम्म चाहिँ थाहा भएन कि, पछि गएर मात्रै मैले चिठी बिचमा भेटाएँ, बिहा गर्नुपर्छ भन्ने चिठी रहेछ त्यसमा चाहिँ।
हजुर हजुर। त्यो बेला चाहिँ कहीँ कतै तपाईँलाई चाहिँ मनबाट डर लाग्ने, त्रास लाग्ने त्यस्तो भएन?
त्यो त भयो नि सर, धेरै भयो, धेरै भयो।
जति बेला घरमा चाहिँ बुबा आमाले अरू चाहिँ परिवारका सदस्यहरूले तपाईँहरू दुईजना होइन घरको चाहिँ असहमतिमा विवाह गरेको चाहिँ थाहा पाउनुभयो, त्यसपछि चाहिँ उहाँहरूको प्रतिक्रिया कस्तो आयो नि?
हजुर हजुर हजुर। आजभन्दा अब 27-28 वर्ष पहिला त सर अब त्यो डरै हुन्थ्यो नि, अहिलेको जस्तो खुल्ला थिएन।
हजुर।
अलि अलि रिसाउनु भयो दाइहरू।
दिपक सर, पछि चाहिँ तपाईँलाई भनौँ न अब चाहिँ सासू ससुरै भनौँ क्यारे होइन, बुबा आमा होइन यतातर्फको, उहाँहरूलाई चाहिँ भेट्दाखेरि हामी चाहिँ यसरी विवाह गऱ्यौँ भन्ने खालको कुराहरू राख्दाखेरि चाहिँ कहीँ कतै असजिलो अप्ठ्यारो त्यस्तो भयो कि भएन?
हजुर सर। हजुर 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 हजुर। पहिलो कुरा त मेरो अहिले ससुरा बुवा हुनुहुन्न, गत वर्ष चाहिँ उहाँ स्वर्गवास हुनुभयो।
हजुर हजुर
उहाँ अत्यन्तै सरल मान्छे, सासु आमा पनि एकदमै सरल हुनुहुन्छ।
हजुर
उहाँहरूलाई यस्तो यताउति गर्ने कुराहरू केही आउँदै आउन्न कि, अहिले पनि आमा हुनुहुन्छ, उहाँ अत्यन्तै सरल स्वभावको हुनुहुन्छ।
हजुर
अनि बुवाले मलाई एकचोटि चाहिँ थाहा पाउनु भएछ, थाहा पाएपछि ससुरा बुवा चाहिँ म ठाउँमा आउनु भएको थियो। आएपछि अनि उहाँले चाहिँ अलिकति कुरा गर्न खोज्नुभयो।
हजुर
त्यो बेलामा अलिकति अब विद्यार्थीहरू चाहिँ यसो उसो के सङ्गठित हुने, पञ्चायतको विरुद्धमा लड्ने कुराहरू थियो के अरे।
हजुर
अनि त्यो बेलामा चाहिँ मैले ढाँट दिएँ। मैले के भने भन्दाखेरिमा त्यस्तो केही होइन, हामी चाहिँ यसो विद्यार्थीहरूको चाहिँ भेलाहरूमा जम्मा हुँदाखेरि गएको भनेर मैले ढाँटेँ। उहाँले पताउनु भयो पताउनु भएन त्यो थाहा भएन, पछि सोध्ने कुरा नि भएन।
हजुर
विवाह पश्चात गइसकेपछि पनि उहाँलाई पिर त कति पर्यो त्यो त अब उनी भएन है, किनभने उनी कान्छी छोरी, फेरि एकदम सरल स्वभावकी होइन, धेरै नबोल्ने अनि आफ्नो कुराहरू पनि व्यक्त गर्न नसक्ने स्वभावको।
हजुर हजुर
मैले धेरै कुराहरू चाहिँ भन्दै भनिनँ कि, एक प्रकारले भने अब प्रेम विवाहमा प्रेममा बसियो, तर त्यस्तो चाहिँ मैले नभन्ने कि, म आफ्नो कुरा मात्रै अलिकति बढी भन्ने अनि उनी अलि कम बोल्ने, त्यस्तो खालको सरल स्वभावको बानी व्यवहार भएको हुनाले पछि चाहिँ विवाह पश्चात पनि बुवाहरूले अब मलाई त अरू के कस्तो भयो, केही कुराहरू अलिकति भन्नुभयो भन्ने कुरा चाहिँ अब त्यस्तो केही पनि उनले मलाई सुनाइनन्।
हजुर हजुर हजुर
त्योभन्दा पछि चाहिँ अब विवाह गरिसकेपछि अब उहाँहरूले के सोच्नुभयो, मलाई राम्रो व्यवहार गर्नुभयो, ठिक छ अब राम्रोसँग चाहिँ गर्नु, अब तपाईँहरूलाई हामीले उज्जवल भविष्यको लागि के सहयोग गर्नुपर्छ हाम्रो तर्फबाट त्यस्तो केही रहन्न भनेर सहजतापूर्वक, भित्र त उहाँहरूलाई चित्त बुझेको थिएन होला, तर मसँग चाहिँ एक दिन पनि त्यस्तो व्यक्त गर्नु भएन।
हजुर हजुर
अब अहिले पछाडि त अब चाहिँ म छोरा जस्तै छु।
हजुर। अलिकति तपाईँहरू बिचको राम्रो नराम्रो बानी व्यवहारको बारेमा कुराकानी गरौँ होइन। जस्तो राम्रो पक्षको विषयमा कुराकानी गर्दाखेरि तपाईँहरू बिचको यो माया, यो प्रेम, यो सद्भाव, यो सामिप्यता अझै बढ्दै जान्छ भने नराम्रो पक्षको विषयमा कुराकानी गर्दाखेरि तपाईँहरू दुवैजनाले एकले अर्काको नराम्रो पक्ष थाहा पाउनुहुन्छ र त्यसलाई सुधार गर्ने अवसर पनि पाउनुहुन्छ।
हजुर
म चाहिँ उमा म्याडमबाटै सुरुवात गरौँ।
हजुर
जस्तो तपाईँलाई लागेको, तपाईँले महसुस गरेको मेरो श्रीमानको, मेरो जीवनसाथीको यो चाहिँ बानी असाध्यै राम्रो छ, उहाँका धेरै बानीहरूमध्ये मलाई यो बानी साह्रै मनपर्छ भन्ने लागेको उहाँको असाध्यै राम्रो बानी चाहिँ के छ?
बानीहरू त अब सबै राम्रै लाग्छ आफूलाई होइन।
हजुर
उहाँको एकदमै राम्रो लाग्ने बानी चाहिँ एकदमै पोजिटिभ, एकदमै पोजिटिभ, जो कसैसँग पनि उहाँलाई नेगेटिभ आउँदैन, त्यो चाहिँ एकदमै मनपर्छ।
हजुर हजुर। मान्छेको कमी कमजोरी पक्ष पनि हुन्छ नि, मान्छेले सुधार गर्नुपर्ने पक्ष पनि हुन्छ।
हजुर
तपाईँको नजरमा चाहिँ मेरो श्रीमानले यो बानी चाहिँ सुधार गरिदिएदेखि हुन्थ्यो, उहाँको यो बानी अलिकति कमजोरी पक्ष छ भन्ने लागे केही छ?
छ।
के छ बताइदिनुहोस् न।
उहाँको एकदम सुधार्दै हुन्थ्यो भन्ने कुरा चाहिँ के लाग्छ भने कुनै पनि कुराहरू काम होस्, अब कुनै कुरा आफ्नो मनले आँट्यो भने त्यो तत्काल निर्णय गरिहाल्ने, एकदम अन the spot उहाँले निर्णय गरिहाल्ने, त्यो कुरा चाहिँ अलि उ लाग्छ, सुधारे हुन्थ्यो जस्तो लाग्छ।
हजुर। दिपक सर, केही कुरामा निर्णय गर्दाखेरि म्याडमसँग सल्लाह नगरी गर्नुहुन्छ कि क्या हो?
हजुर सर, यो कुरा चाहिँ सत्य हो। म चाहिँ कतिपय कुरा मनमा लाग्यो भने यसमा चाहिँ अब हेर्नु न, म्याडमसँग पनि मैले कहिले नै सोधेको छैन है, नसोध्ने।
हजुर हजुर।
अब अहिले बाबुहरू पनि ठुला भइसके होइन, तैपनि मैले अलिकति अझै पनि त्यस्तै नै निर्णय गर्दैछु। त्यो चाहिँ हो सर, सत्य कुरा हो।
तपाईँको नजरमा तपाईँले महसुस गर्दाखेरि होइन, मेरी श्रीमतीको यो चाहिँ बानी असाध्यै राम्रो छ, उनका धेरै बानीहरूमध्ये मलाई यो बानी साह्रै मनपर्छ भन्ने लागेको उहाँको सबभन्दा राम्रो बानी चाहिँ के छ त?
मैले उनलाई भेटेबाटै सबभन्दा मन परेको कुरा चाहिँ के हो भने उनी चाहिँ एकदम इन्करेजिङ छन् कि है।
हजुर हजुर
अब अहिले म खासै सफल भन्न त आफूलाई मिल्दैन, सफल असफल जे छु अब चाहिँ जे अवस्थामा छु यो चाहिँ उनको इन्करेजिङ बानीले हो।
हजुर
अनि अर्को उनको एकदमै राम्रो बानी के छ भने उनले जे कुरामा पनि सपोर्ट गर्छिन् के, कसरी सपोर्ट गर्छिन् भने डाइरेक्टली इन्डाइरेक्टली कसरी सकिन्छ मरेर है सपोर्ट गर्छिन्।
हजुर
जस्तो मैले जे काम गर्दा पनि के अब कतिपय काम गर्दाखेरि मैले सोध्दै नसोध्ने र त्यो काममा चित्त नबुझेको पनि पक्कै हुन्थ्यो, हुन्छ, त्यो गर्दा पनि त्यस्तो चाहिँ त्यसमा सपोर्ट गरिरहने है।
हजुर हजुर हजुर
अब नराम्रो काम त गरिएन, तैपनि अब आर्थिक अवस्थाले नभेट्ने कामहरू कहिलेकाहीँ गर्दा अथवा के कुराहरू गर्दा पनि कसरी सकिन्छ होइन। अब समस्या पऱ्यो भन्ने कुरा भएपछि पनि आफूले कहाँ गएर कसलाई के भन्दा हुन्छ, ती कुराहरूमा पनि सधैँ रहने त्यो अत्यन्तै राम्रो बानी।
हजुर।
ती कुराहरूले चाहिँ जीवनमा धेरै राम्रा कुराहरू भए र ती कुराहरू मलाई पनि लर्निङका पाटाहरू भए, मैले पनि धेरै कुराहरू सिक्ने अवसर पाएँ।
तपाईँको नजरमा तपाईँले महसुस गरेको मेरी श्रीमतीले यो चाहिँ बानी सुधार गरिदिएदेखि हुन्थ्यो, उनको यो चाहिँ अलि नराम्रो पक्ष छ, यिनले चाहिँ यो कुरा सुधार गर्नुपर्छ भन्ने लागेको त्यस्तो कमी कमजोरी पक्ष केही देख्नु भएको छ?
अब हजुर, त्यो चाहिँ के भयो भने मैले अहिले पछिल्लो दिनमा आएर महसुस गरेको कुरा के हो भने आफूले कुनै कुराहरू यसले यो नगरिदियो हुन्थ्यो अथवा मनमा आफूलाई कति चाहिँ नलागेको कुरा पनि नभन्ने है, त्यसमा पनि अब चाहिँ अब उनले गरिहाले अब अथवा गर्ने गर्ने गरिहाल्नु भयो होइन, अब मैले सपोर्ट गर्नुपर्छ भनेर लाग्ने र आफ्नो कुराहरू नभनिदिने कहिलेकाहीँ होइन, अलिक इन्ट्रोभर्ट सबको स्वभाव, त्यो नभनिने पनि होइन, तर चाहिँ अब मैले अब काम सुरु गरिसक्नुभयो, मैले यो भन्दाखेरिमा चाहिँ उहाँलाई टर्चर हुन्छ भन्ने खालको फिलिङ्स गरिदिने, त्यसले गर्दा नि कतिपय कुरामा म अलिकति त्यो पाटोतिर चाहिँ इन्करेज भएको हुनसक्छ नि त।
हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरिमा अब त्यो पाटोमा चाहिँ मैले अब अनुरोध के गर्छु भन्दाखेरिमा चाहिँ होइन भन्नुपर्छ होइन, अब भन्दा भन्दै पनि अब मैले त पक्कै पनि सुन्छु नि त, अरू कुराभन्दा बढी नै सुन्छु पक्कै पनि, अब नभन्दाखेरिमा नभएको होला भन्ने जस्तो मलाई लाग्छ।
हजुर हजुर।
अब त्यसो चाहिँ
मनमा लागेको कुरा चाहिँ खुलस्त भनिदिएदेखि हुन्थ्यो भन्ने कुरा
हजुर होइन, त्यो खुलस्त नभन्ने मनमा नराख्ने राख्ने खाले त्यस्तो पनि होइन कि जेनरली अब कस्तो भन्दाखेरिमा अब विरोध चाहिँ नगरेर सपोर्टतिरै जाने होइन।
गर्ने। हजुर
अब त्यस्तोमा चाहिँ अलिकति त्यो पनि यो नगरौँ भनेर अलिकति स्ट्रिक्टली चाहिँ भन्ने चाहिँ कहिले पनि भन्नन् होइन। अब त्यो चाहिँ भनेको भए हुन्थ्यो जस्तो अहिले फिलिङ हुन्छ, सायद अब त्यो बेलामा त्यो भनेको भए सायद अब त्यो बेलामा अलि यङ थिएँ, जोस त्यो बेला थियो, त्यो बेलामा अब अलि रिसाइन्थ्यो पनि होला कि के हुन्थ्यो थाहा छैन, तैपनि त्यो चाहिँ भन्दैन, अहिले चाहिँ त्यो भनेको भए हुन्थ्यो र अब पनि कमसेकम भन्नुपर्छ जस्तो लाग्छ।
हजुर। उमा म्याडम,
हजुर
अलिकति तपाईँहरू बिचको माया प्रेम सद्भाव सामिप्यताको बारेमा कुराकानी गरौँ होइन। श्रीमान श्रीमती भइसके पछाडि कहिलेकाहीँ कल झगडा पनि हुन्छ क्यारे, श्रीमान श्रीमतीको कल झगडा परालको आगो भन्छन् होइन, उखान पनि छ।
हजुर।
तपाईँहरू बिचमा चाहिँ त्यो खालको झगडा कहिलेकाहीँ क्षणिक हुने खालको झगडा हुन्छ कि हुँदैन?
झगडा चाहिँ हुँदैन सर हाम्रो घरमा।
हजुर
मन दुख्छ, अलि अप्ठ्यारो लाग्छ होइन, त्यो चाहिँ हुन्छ।
हजुर।
यस्तो मुखले बोलेर झगडा चाहिँ बसेन सर।
भनेपछि मनमनै हुन्छ।
हुन्छ, अब एक मन नपर्ने बानीहरू हुन्छ, अब त्यस्तो दुःख लाग्छ, त्यो चाहिँ हुन्छ है।
हजुर।
बोलेर झगडा चाहिँ हुँदैन।
खासमा चाहिँ कस्तो कस्तो विषयमा चाहिँ अलिकति असन्तुष्टि अथवा चाहिँ मन नपर्ने कुराहरू हुन्छ नि, त्यो कस्तो विषयमा बढी हुन्छ खासमा?
त्यही हो, काम गर्दा मलाई सबैभन्दा अब दुःख लाग्ने कुराहरू कहिले कसो चाहिँ काहीँ केही मनमा आयो त्यो काम गर्नु छ भनेपछि गरिदिइहाल्ने नि, त तत्कालै निर्णय गरिदिइहाल्ने, त्यो कहिले बिग्रिन पनि सक्छ होइन, अब कहिले गरेको काम राम्रो पनि हुनसक्छ, तर गरिदिइहाल्ने त्यो चाहिँ त्यसमा चाहिँ म अलि लाग्छ, त्यति नै हो।
दिपक सर, कहिलेकाहीँ चाहिँ आज मेरो श्रीमतीले अघि पछि भन्दा सधैँ जसो भन्दा अलि धेरै माया गरेकी छन्, आज के भएको छ रौ, आज चाहिँ सधैँ जसो भन्दा अलि धेरै माया गरेको अनुभूति गरेको छु भन्दाखेरि उहाँले त्यो चाहिँ माया दर्शाउने तरिका व्यवहार कस्तो हुन्छ नि?
हजुर सर, पहिलो कुरा त कस्तो भन्दाखेरिमा मायाको कुरा गर्ने हो भने यिनी मायाको खानी नै हुन् है।
हजुर हजुर
यो बालबालिका म बच्चाहरूलाई गरेको पनि देख्छु, अरू ठाउँमा गरेको पनि देख्छु, मलाई गरेको माया होइन।
हजुर
उनीले कतिपय कुरा चित्त नबुझ्दो हो, तैपनि म बेलुका फर्केर आउँदा उनले हँसिलो मुखले सधैँ स्वागत गरेर त्यस पछाडि अनि त्यसपछि खानपिन सबै कुराहरू हुने भएको हुनाले घरमा कहिले पनि तनावको स्थिति नहुने।
हजुर
अब मायाको कुरा गर्ने हो भने त अब यत्रो 27-28 वर्ष बिताइयो होइन, 1-2 वर्ष त्योभन्दा अगाडि नै अब माया प्रेममै बसियो।
हजुर
त्यो क्रममा चाहिँ अब झर्किने फर्किने कहिलेकाहीँ मैले चाहिँ गरेको छु होइन।
हजुर हजुर
उनको चाहिँ व्यवहार सधैँ एउटै छ के, सधैँ एउटै छ।
हजुर।
गुनासै गर्दा पनि उनले चाहिँ एकदम पोजिटिभ पाटाहरूलाई बढी भनेर होइन, त्यसपछि फेरि यसो गर्न पाए कसो हुन्थ्यो भन्ने खालले भन्ने भएको हुनाले चाहिँ कहिले पनि त्यो अर्को नै भएन, एकदम माया नै मायाको वातावरण, माया नै मायाको वातावरण चाहिँ वास्तवमा छ है।
फरक खालको चाहिँ व्यवहार भएन। अलिकति सन्तानको विषयमा कुराकानी गरौँ न।
हजुर,
छोराछोरी कति हुनुहुन्छ?
दुईवटा छोरा।
जस्तो यो सन्तान जन्माउने विषयमा तपाईँहरू बिचमा चाहिँ होइन, बच्चा बच्ची कहिले जन्माउने, कति वर्षको चाहिँ जन्मान्तर राख्ने, के जन्माउने भन्ने विषयमा श्रीमान श्रीमतीको बिचमा त्यो खालको एउटा सल्लाह, एउटा योजना छलफल भयो कि भएन?
भएन सर, भएन।
हजुर
अब विवाह गर्दा उनी त सानै थिइन् झन् होइन, म भर्खरै पिसिएल सकेका थिएँ, उनी 10 क्लासको स्टुडेन्ट नै हुन् है।
हजुर हजुर
अब त्यस्तो हाम्रो चाहिँ सरसल्लाह भएको भए अलि पछाडि अब 1-2 वर्ष 4-5 वर्षपछि पढाइसकेर गरौँ भन्ने कुरा हुन्थ्यो।
हजुर
उनलाई पनि 10 कक्षाको परीक्षा दिन धौधौ अवस्थामा परीक्षा दिएर सकिन् है। म पनि भर्खरै ब्याचलर लेभल सुरु गर्दै थिएँ र पहिलो बाबु हाम्रो भइहाल्यो। पहिलो बाबु हुने बेलामा हाम्रो कुनै किसिमको सल्लाह थिएन र दोस्रो बाबु हुने बेलामा सल्लाह गरेर अथवा सल्लाह नगरेर भन्नुभन्दा पनि त्यो त्यो सल्लाह गरेर योजनै बनाएर चाहिँ होइन, तर जेनरली चाहिँ त्यो खालको ग्याप चाहिँ छ।
हजुर हजुर। उमा म्याडम, जस्तो यो आजभोलिको नवदम्पतिहरूको लागि पनि होइन, बच्चा बच्ची जन्माउने विषयमा, बच्चा बच्ची कहिले जन्माउने, कति वर्षको जन्मान्तर राख्ने, के जन्माउने भन्ने विषयमा श्रीमान श्रीमतीको बिचमा त्यो खालको एउटा सल्लाह, योजना, छलफल हुनु चाहिँ कतिको आवश्यक छ जस्तो लाग्छ तपाईँलाई?
हजुर सर, मलाई आवश्यक छ जस्तो लाग्छ सर। अब अहिले भनेको हाम्रो जस्तो बेला पनि होइन, अब धेरै नै पछि हो यो चाहिँ हाम्रो पालोभन्दा।
हजुर।
बिहा भएर 1-2 वर्ष चाहिँ अलिक पछि नै बच्चा जन्माउँदा राम्रो हुन्छ जस्तो लाग्छ। एक आपसमा उनीहरूको चिनजान घुलमिल पनि होइन हुन्छ, उनीहरूले अलिकति टाइम पनि पाउँछन्।
हजुर।
त्यो चाहिँ मलाई सल्लाह गरेरै बच्चा जन्माउँदा राम्रो हुन्छ जस्तो लाग्छ।
तपाईँहरूसँग यसरी दाम्पत्य जीवनको बारेमा कुराकानी गर्दै गर्दाखेरि यति बेला यो आवाजलाई सामुदायिक रेडियो विजय एफएम 101.6 मार्फत तमाम श्रोता आफन्तले सुनिरहनु भएको छ। यसरी आफ्नो जीवन भोगाइको बारेमा रेडियोबाट प्रत्यक्ष कुराकानी गर्न पाउँदाखेरि कस्तो अनुभव गर्नुभएको छ नि?
मलाई धेरै राम्रो लाग्छ सर। अब आफ्नो कुराहरू राख्न पाउनु होइन, यो धेरै राम्रो लाग्छ।
हजुर। दिपक सर।
हजुर, यो त अत्यन्तै राम्रो अवसर हो, किनकि अब समाजमा लामै समयदेखि शिक्षा क्षेत्रमा काम गरियो।
हजुर।
प्रायः जसो मलाई लाग्छ अब गैँडाकोट नगरपालिका अथवा नवलपुर, नवलपरासी र चितवनमा पनि केही हदसम्म चाहिँ केही प्रतिशत मान्छेहरूले मलाई चिन्नुहुन्छ जस्तो लाग्छ, हामीलाई चिन्नुहुन्छ जस्तो लाग्छ।
हजुर।
यस अर्थमा यो अवसर, यो चाहिँ दुई शब्द राख्ने अवसर, आफ्ना कुराहरू राख्ने अवसर प्राप्त गर्नु त अत्यन्तै महत्त्वपूर्ण कुरा भयो। र यो हाम्रा केही कुराकानीहरूले पक्कै पनि होइन, यो जसले सुनिराख्नु भएको छ उहाँहरूले पनि हाम्रा दुःख सुखको बारेमा बुझ्ने अवसर र आफूले डिसिसन गर्ने अवसर पाउनुहुन्छ जस्तो लाग्छ।
हजुर।
यस्ता कार्यक्रमहरू चाहिँ अत्यन्तै उपयोगी हुन्छन् जस्तो मलाई लाग्छ, किनकि जीवनमा हामी जहाँ जहाँ जे जे काम गरे पनि आखिरमा हाम्रो चाहिँ दाम्पत्य जीवन राम्रो भएन, पारिवारिक जीवन राम्रो भएन भने हाम्रो जीवन राम्रो हुँदैन।
हजुर।
र यो हाम्रो मुख्य ध्येय पनि समाजमा के रहनुपर्छ त भन्दाखेरिमा चाहिँ हाम्रो दाम्पत्य जीवन अथवा सामाजिक जीवन होइन हरू चाहिँ राम्रो हुनको लागि यस्ता खालका कार्यक्रमहरू महत्त्वपूर्ण हुन्छ। अब त्यो कार्यक्रमलाई हामी कतिको उपयोगी जीवनसाथी हौँ होइनौँ त, अब यो केही श्रोताहरूले नै डिसिसन गर्ने कुरा हो, हजुरहरूले भन्ने कुरा हो। तर यो कार्यक्रम अथवा यो अवसर हाम्रो लागि चाहिँ अत्यन्तै अब भनौँ न गोल्डन अपर्च्युनिटी भन्छ नि, हामीलाई त्यो गोल्डन अपर्च्युनिटी पनि प्लस हो।
हजुर। तपाईँहरू दाम्पत्य जीवनमा बाँधिएदेखि यहाँसम्म आइपुग्दाखेरि जे जति भोग्नुभयो, जे जति मनन गर्नुभयो, तपाईँहरूको भोगाइमा, तपाईँको बुझाइमा यो जीवनसाथी भने के रहेछ, श्रीमान श्रीमती भने के रहेछ?
मेरो बुझाइमा जीवनसाथी भनेको यो हामी अत्यन्तै नजिकको चाहिँ सहयोगी मित्र भन्ने चाहिँ मलाई लाग्छ है।
हजुर। हजुर।
किनकि जीवनमा हाम्रो सबैभन्दा बढी नजिक र सबैभन्दा सबै कुराहरूको चाहिँ सेयरिङ हुने अनि सबै कुराहरूसँग चाहिँ संलग्न हुनुपर्ने चाहिँ जीवन भनेको चाहिँ जीवनसाथीमा रहेछ। र जीवनसाथी भनेको चाहिँ वास्तवमा हामीले यो ट्रु फ्रेन्ड नेभर प्रेजेस भन्छ के, जीवनसाथी भनेको चाहिँ प्रशंसा मात्रै नभइकन होइन, एउटा चाहिँ ऐना रहेछ कि जसले चाहिँ हाम्रो सबै फिडब्याकहरू, हाम्रो सबै कुराहरू देखाइदिन्छ र जीवनमा सफल र असफल बनाउने साथी चाहिँ वास्तवमा जीवनसाथी हो।
हजुर। हजुर। हजुर।
यो अर्थमा मैले बुझेको छु र हाम्रो केही सफलता छ भने पक्कै पनि जीवनसाथीको कारणले हो जस्तो मलाई लाग्छ।
उमा म्याडम।
जीवनसाथी भन्ने कुरा चाहिँ सबैभन्दा नजिकको साथी नै भएको भएर नै जीवनसाथी भएको होला होइन, जिन्दगी बिताउने साथी भएपछि जीवनसाथी भएको।
हजुर।
त्यही भएर मलाई चाहिँ जीवनसाथी चाहिँ सबैभन्दा नजिक र सबै कुराहरू पोख्न मिल्न भन्न पाउने भएर नै जीवनसाथी भएको भएर मलाई जीवनसाथी चाहिँ त्यस्तो लाग्छ।
तपाईँहरूको दाम्पत्य जीवनको अनुभवबाट होइन, समस्त रेडियो सुनेर बस्नुहुने श्रोता आफन्त जो चाहिँ प्रेम सम्बन्धमा हुनुहुन्छ, भविष्यमा चाहिँ वैवाहिक बन्धनमा बाँधिँदै हुनुहुन्छ र जो चाहिँ वैवाहिक यात्रा, वैवाहिक जीवनको यात्रा चाहिँ गरिरहनु भएको छ, दाम्पत्य जीवनमा रहिरहनु भएको छ, उहाँहरूको लागि तपाईँहरूको दाम्पत्य जीवनको अनुभवबाट, तपाईँहरूको सिकाइबाट, तपाईँहरूको भोगाइबाट के शुभकामना, के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूले अब एक अर्कामा जीवनसाथी भइसकेपछि उहाँले एक अर्कालाई बुझ्न सक्नुपर्छ होइन, अनि एकअर्काको दुःख सुखलाई सधैँ साथ दिन सक्नुपर्छ।
हजुर।
त्यो कुरा चाहिँ हुनुपर्छ भन्ने लाग्छ मलाई।
दिपक सर।
जीवनसाथी भन्ने कुरा नै अहिले हामीले चाहिँ सबैले बुझेको कुरा के भन्दा जीवनभरको साथी होइन, सुख दुःखको साथी अनि सम्पूर्ण के अरे एउटा इन्करेजिङ अथवा डिस्करेजिङको सबै कुराहरूको श्रेय लिने साथी भएको हुनाले यो साथीको बारेमा धेरै सोच्नुपर्ने हुँदो रहेछ है।
हजुर। हजुर
चाहे हामी प्रेम सम्बन्धमा बाँधिएका छौँ अथवा बाँधिनु पूर्व र तपाईँको चाहिँ विवाह गर्दैछौँ भने विवाहको लागि पनि हामी धेरै कुरो सोच्नुपर्ने हुँदो रहेछ। सबभन्दा पहिला महत्त्वपूर्ण कुरा के हुँदो रहेछ भने एकअर्काको फिलिङ्स है, फिलिङ्स चाहिँ मिल्ने खालको साथी चाहिँ जीवनसाथी बनाउनु पर्ने रहेछ।
हजुर
र हामीले चाहिँ अब प्रेम विवाहमा हुँदा अथवा माघी विवाह गर्दा पनि ती कुराहरूको बिचमा कुराकानी खुलेर गरेर होइन, आफ्ना कुराहरू राखेर उस बारेमा बुझेर सबै कुराहरू बुझेर अनि आफूलाई उपयुक्त लाग्ने देखियो भने विवाह गर्नु उपयुक्त हुँदो रहेछ।
हजुर
अन्यथा के हुन्छ भने अब जुन जुन किसिमले जीवन अगाडि बढ्नुपर्ने हो, जुन किसिमको चाहिँ जीवन चाहिँ आनन्दमय हुनुपर्ने हो, जुन किसिमले जीवन चाहिँ सकारात्मक मोडतिर अगाडि बढ्नुपर्ने हो, त्यो कुरा चाहिँ हुँदैन।
हजुर हजुर
त्यसले गर्दाखेरि हाम्रो चाहिँ के अरे तनावपूर्ण जीवन हुन्छ। तनावपूर्ण जीवन भनेको त्यो श्रीमानलाई पनि गाह्रो हो, श्रीमतीलाई पनि गाह्रो हो है। अनि त्यो तनावपूर्ण स्थितिमा जब घर हुन्छ अनि बालबालिकाहरू पनि अलिकति झैझगडा र तनावपूर्ण स्थितिमा बाँच्नु हुर्किनुपर्छ र जस्तो भोगाई उस्तै सिकाइ भन्ने हाम्रो कुरा छ।
हजुर हजुर
त्यसले गर्दा बालबालिकाको सिकाइ पनि त्यस्तै खालको हुन्छ। तर यो कुरा चाहिँ मनन गर्नुपर्ने कुरा हो जस्तो चाहिँ मलाई लाग्छ।
हजुर
म अहिले रेडियो सुनिरहनु भएको श्रोताहरूलाई चाहिँ यदि उहाँहरू अविवाहित हुनुहुन्छ भने यी कुराहरू ध्यान दिनलाई चाहिँ मैले अनुरोध गर्न चाहन्छु।
हजुर। अबको दाम्पत्य जीवन चाहिँ के गरी बिताउने, कसो गरी बिताउने भन्ने विषयमा चाहिँ कस्तो खालको योजना, छलफल, एउटा चाहिँ प्लान बनाइरहनु भएको छ?
हजुर, अब यो अत्यन्तै सान्दर्भिक प्रश्न हजुरले उठाउनुभयो।
हजुर
अब पहिलो कुरा त के भयो भने अब हिजो चाहिँ अब अलिकति आफ्नो चाहिँ जीवनसाथीलाई धेरै बुझ्न सकेँ, मतलब बुझ्न सकेँ भन्नाले मैले आफूले चाहिँ उनका फिलिङ्सहरूलाई मैले कदर गरिनँ अलिकति।
हजुर हजुर
अब अहिले त्यसपछि अरू के भयो भने अब दुःखमय जीवन बित्यो सर। दुःखमय जीवन बित्दाखेरि बेसरी मेहनत गरियो होइन, न उनले समयमा खाना पाइन्, न उनले समयमा चाहिँ कुनै कुराहरू चाहिँ के अरे भनेको कुराहरू भयो, न मलाई नै भयो।
हजुर
त्यो कारणले गर्दा अब स्वास्थ्य पनि बिस्तारै कमजोर हुँदै गइसकेको अवस्था छ। अब चाहिँ जुन कमी कमजोरीहरू छन् ती कमी कमजोरीहरूलाई चाहिँ अलिकति त्यसलाई चाहिँ अलिक निराकरण गर्दै होइन, एकदम सुखमय किसिमले अलिकति परिवारलाई पनि समय दिएर बिताउने खालले चाहिँ अब समय बिताउने विषयमा मैले सोचिरहेको छु।
हजुर। उमा म्याडम।
त्यही हो, स्वास्थ्यलाई अलिकति ध्यान दिन पाए, अलिकति टाइम छुट्याउन सक्न पाए हुन्थ्यो।
हजुर
अब त बुढेसकाल लगाइहाल्यो, यही त होला नि सर, घर बस्ने, अब नाति नातिना भयो भने खेलाउने, खेल्ने, तिनीहरूसँगै भुल्ने, त्यही नै गर्न पाए हुन्थ्यो जस्तो लाग्छ अब चाहिँ।
हजुर। यति बेला हामी यो कुराकानीको अन्तिम अन्तिमतिर छौँ होइन।
हजुर,
अन्त्यमा चाहिँ यहाँहरूलाई यो कार्यक्रम जीवनसाथी मार्फत केही भन्न मन लागेको कुरा, भनौँ भनौँ लागेको तर छुटेको बिर्सेको त्यस्तो कुरा केही छ कि?
अब लगभग लगभग सबै कुरा समेटिएको छ गोकुल सर। हजुरको प्रश्नहरू पनि अत्यन्तै भित्रसम्म पुगेर सोध्ने खालका प्रश्नहरू चाहिँ राख्नुभयो, जसले गर्दा हामीले सबै कुराहरू चाहिँ हामीले भने जस्तो लाग्छ। तथापि यो जीवन साथी भनेको कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ होइन। जीवनको साथी जीवनभर साथ दिने भएको हुनाले हामीले चाहिँ जीवनसाथीको मर्महरूलाई, जीवनसाथीका कुराहरूलाई बुझेर अत्यन्तै बिचमा अन्डरस्ट्यान्डिङ भएर जीवन अगाडि बढाइयो भने जीवन अत्यन्तै सुखमय, स्वस्थकर र समाजमा पनि हामी अझ बढी चाहिँ सकारात्मक सन्देश दिएर जान सक्छौँ जस्तो लाग्छ।
उमा म्याडम।
सरले भनिसक्नुभयो, मलाई पनि त्यही नै लाग्छ सर।
हुन्छ, कार्यक्रममा सहभागी बन्नुभयो, व्यस्त समयको बावजुद पनि हामीलाई चाहिँ समय उपलब्ध गराउनु भयो। कार्यक्रममा सहभागी भएर आफ्ना जीवनका अनुभव अनुभूतिहरू राखिदिनु भएकोमा यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। यहाँहरू बीचको यो माया, यो प्रेम, यो सद्भाव, यो समीप्यता अझै बढ्दै जाओस्। तपाईँहरू बीचको सफल र सुखमय जीवनका लागि मेरो तर्फबाट यहाँहरूलाई धेरै धेरै शुभकामना छ। अहिलेलाई हामी यो कुराकानी यहीँ टुङ्ग्याउँछौँ।
हस्, धन्यवाद।
धन्यवाद।
विजय एफएमलाई र गोकुल भण्डारी सरलाई हामी दुवै तर्फबाट धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
हस्, नमस्कार।
आजको कार्यक्रम जीवन साथीमा हामीले गैँडाकोट नगरपालिका वडा नम्बर 5 काङ्ग्रेस चोक गणेश मन्दिर मार्ग गैँडाकोटमा बस्नुहुने दिपक रावत र उमा रावतसँग उहाँहरूको दाम्पत्य जीवनको बारेमा कुराकानी गर्यौं। उहाँहरूसँग गरिएको यो कुराकानीसँगै आजका लागि कार्यक्रम जीवन साथीको निर्धारित समय यहीँ सकिन लागेको छ। अर्को हप्ताको आइतबार नयाँ दम्पतिसँगको कुराकानी लिएर हामी पुनः आउनेछौँ। तबसम्मका लागि कार्यक्रमबाट म गोकुल मोहित भण्डारी पनि बिदा हुन्छु। नमस्ते, तपाईँको यो साता शुभ रहोस्।